भारतीय विस्तारवादलाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको चेतावनी, सीमा मिच्ने काम बन्द गर। नेपालीको भूमिमा भारतीयको दादागिरी, खेती गर्न जाँदा लखेट्छन् भारतीय एसएसबी। नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झण्डा राख्ने भारतीयहरूको तीव्र तयारी, नेपाल सरकार भने मौन। नेत्रविक्रम चन्द विप्लवको पार्टीपछि वैद्य नेतृत्वको माओवादीले पनि स्थानीय निर्वाचन बहिष्कार गर्ने, नेपाली भूमि डुबानमा पार्ने गरी बाँधमाथि बसेर नेपाल भारत मैत्री जिन्दाबाद भन्न सकिँदैन, नेता ईश्वर पोखरेल। नेकपा गठन भएपछि माओवादी केन्द्रको आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र सुरु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसीबाट बन्ने प्रसारण लाइनबाट बम आउँछ भन्ने भ्रम छरेर केही हुँदैन, प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसीका बाँकी पराकम्प, प्रधानमन्त्री देउबाको आक्रोश, प्रचण्डको उधारो राजनीतिमा र गगन कुमार थापाले लिन खोजेको जिम्मा, यसबारे पुरा जानकारी। प्रधानमन्त्री शेरबहादुर देउबाले दिमाग खुस्केको भनेपछि नेता भीम रावल आक्रोशित, फर्काए तातो जवाब। चुनावमा एमालेलाई एक्ल्याउने प्रधानमन्त्री देउबाको रणनीति, लोसपालाई दुई मन्त्रालयको अफर। भारतलाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको चेतावनी, सीमा मिच्ने काम बन्द गर। एमसीसी बारे तुस कायम, एक अर्का विरुद्ध आरोप र प्रत्यारोपमा नेपाल भारतले सिमाना लुट्दै। भिलेनहरूसँग लड्दा लड्दै नेकपा विभाजन हुन पुग्यो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डले भने केपी शर्मा ओलीको खलनायकीपनले देउबालाई बारम्बार प्रधानमन्त्री भइदिनुस् भन्नुपर्ने अवस्था आयो। र नेपालका नेताहरू भने सत्ताको लागि लड्दै र मर्दै एक अर्का विरुद्ध गाली गर्दै, उता भने नेपालको भूमिमा भारतीय विस्तारवादले आफ्नी झन्डा गाड्दै नेपाली भूमि गुन्जीमा 100 फिट अल्गो भारतीय झन्डा राख्ने भएपछि जताततै हैलाखैला, नेपालको भूमिमा भारतीयको दादागिरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भारतले नेपालको जमिनमा, नेपालको जग्गामा, नेपाली भूमिमा आफ्नो 100 फिट अग्लो अर्थात् 45 लाख रुपियाँ खर्च गरेर भारतीय झन्डा राख्ने तयारी गरेको छ। दर्शकबिन, तर नेपालका नेताहरू भने चुनाव लागेको छ, शक्तिको होडबाजी गरिरहेका छन्, एक अर्काप्रति सुन्नै नसकिने गाली समेत गर्नमा उत्रिएका छन्। दर्शकबिन, यी नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ एउटा शब्दमा भन्नुहोला। दर्शकबिन, यदि तपाईहरूले भारतीय विस्तारवादहरू विरुद्ध हामी वीर गोर्खालीका सन्तान अझै जिउँदैछौँ, हाम्रो नेपाली भूमिमा भारतीय झन्डा गाड्न दिँदिनौँ भनेर भन्न चाहनुहुन्छ भने दर्शकबिन, यो भिडियोलाई एउटा लाइक गर्नुहोला, 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याइदिनुहोला र नेपालका नेताहरू सामु दर्शकबिन तपाईहरूले अवश्य पनि यो कुरालाई राख्नुहोला र कमेन्ट बक्स गर्न नभुल्नुहोला। दर्शकबिन, निकै दुःखद खबर रहेको छ। नेपालका नेताहरू एमसीसी पास गर्न र निर्वाचनमा होमिरहेको अवस्थामा भारतीयहरूले दर्शकबिन नेपालमा, नेपालको जमिनमा आफ्नो झन्डा गाड्ने प्रयास गरिरहेको छ। दर्शकबिन, यसैबीच यता भारतले दार्चुला स्थित नेपाली भूमि गुन्जीमा भारतीय झन्डा राख्ने भएको हो। भारतीय पत्रकार अमर उज्ज्वलाले उल्लेख गरे अनुसार भारतले गुन्जीमा 45 लाख खर्च गरेर 100 फिट अग्लो झन्डा राख्न लागेको समाचार प्रकाशन भएको छ। गत शनिबार प्रकाशित एउटा समाचारमा अमर उज्यालाले लेखेको छ, भारत, चीन र नेपालको सीमासँगै समुद्र सतहबाट करिब 3200 मिटर अग्लो स्थानमा रहेको गुन्जीमा 100 फिट अग्लो झन्डा लहराउने भएको छ। दर्शकबिन, शानका साथ भनेको छ। नेपालीहरू पनि हातमा दही जमाएर बसेका छैनन् भन्दै नेपालीहरूले यताबाट जवाब फर्काइसकेका छन्। यसको सम्पूर्ण तयारी भएको भारतले बताएको छ। दर्शकबिन, चाँडै नै जिल्ला प्रशासनले जिल्ला योजनाबाट करिब 45 लाखको लगानीमा उक्त स्थानमा झन्डा राख्ने जानकारी दिएको छ। दर्शकबिन, भारतले झन्डा राख्न लागेको उक्त स्थान सरकारले जारी गरेको नक्सा अनुसार नेपालमा पर्छ। 2077 जेठ 7 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा, कालापानी र सँग समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। दर्शकबिन, उक्त नक्सामा भारतले अतिक्रमण गरेको नाभी, कुटी र गुन्जी गाउँ समेत समेटिएका छन्। सही हिसाबले पनि दर्शकबिन, नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झन्डा राख्ने भारतीयले तयारी गरेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाल भारत बीचको सम्बन्ध समानताको आधारमा निर्माण हुनुपर्ने बताएका छन्। सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको बाँधका कारण नेपाली भूमि डुबानमा पर्दा पनि सरकार मूकदर्शक बनेको उनले आरोप लगाएका छन्। सोमबार एमालेको धनुषाको सातौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले भने, भारतले निर्माण गरेको बाँधका कारण नेपाली भूमि डुबानमा पर्ने अनि हामी सोही पुलमाथि बसेर नेपाल भारत मैत्री जिन्दाबाद भन्न सक्दैनौँ भन्ने उनले चेतावनी दिएका छन्। एमाले मधेसको सच्चा हितैषी भएको दावी गर्दै पोखरेलले मधेसमा एमाले प्रवेश गर्ने हावा नै चलेको बताएका छन्। नागरिकता समस्या अविलम्ब समाधान हुनुपर्ने माग गर्दै उनले वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा भने पार्टीको पुरानी अडान कायम रहेको सङ्केत गरेका छन्। उनले भने अङ्गीकृत नागरिकलाई राज्यबाट सञ्चालनको जिम्मेवारी दिनुपर्ने बताएका छन्। एमाले नेतृत्वको तिनै तहको निर्वाचनमा सबभन्दा ठुलो दल बन्ने योजनामा अगाडि बढेको उल्लेख गर्दै यस्तो बताएका छन्। दर्शकबिन, सिधै हिसाबले भन्ने हो भने नेपालका नेताहरूलाई भारत विरोधी जब आउँछ तब चुनाव हुने लाग्छ, यसको बारेमा बोल्नुहोला। दर्शकबिन, देशबाट भारतीय विस्तारवादलाई लखेट्नको लागि तपाईँहरूले यो भिडियोलाई एउटा लाइक गरी सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त तपाईँहरूलाई एउटा जानकारी दिन चाहे हो। दर्शकबिन, नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झन्डा राख्ने भारतीय विस्तारवादहरूले तीव्र तयारी गरेका छन्। दर्शकबिन, तपाईँहरूले भारतले नेपाली भूमिमा आफ्नो झन्डा नगाडोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक, सेयर र 3 करोड नेपाली र नेपाली आमा सामु तपाईँहरूले पुर्याउन नभुल्नुहोला। दर्शकबिन, भारतले दार्चुला स्थित नेपाली भूमि गुन्जीमा भारतीय झन्डा राख्ने भएको छ। दर्शकबिन, तर नेपालका दर्शकबिन यी नेता बनाउँदा भने चुपचाप र टुलु टुलु हेरेर बसिरहेका छन्। नेपाली जनता मात्रले कति प्रतिकार गर्ने भनेर नेपाली आक्रोश भइरहेका छन्। दर्शकबिन, यसैबीच भारतीय पत्रिका अमर उजालाले उल्लेख गरे अनुसार भारतले गुन्जीमा 45 लाख खर्च गरेर 100 फिट अग्लो झन्डा राख्ने तयारी गरेको छ। गत शनिबार प्रकाशित एउटा समाचार अमर उजालाले लेखेको छ, भारत, चीन र नेपालको सीमासँगै समुद्र सतहबाट करिब 3200 मिटर अग्लो स्थानमा दर्शकबिन रहेको गुन्जीमा 100 फिट अग्लो झन्डा फहराउने बताएको हो। यसको सम्पूर्ण तयारी भइसकेको छ। चाँडै नै जिल्ला प्रशासनले जिल्ला आयोजना योजनाबाट करिब 45 लाखको लगानीमा उक्त स्थानमा झन्डा राख्नेछ। भारतले झन्डा राख्न लागेको भन्ने उक्त स्थान सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालमा पर्दछ। 2077 जेठ 7 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक, कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सामा भारतले अतिक्रमण गरेको नाभेकुटी र गुन्जी गाउँ समेत समेटिएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महाकालीमा भारतले नेपाली भूभागलाई मिचेर तटबन्धन गर्न थालेको भन्दै चेतावनी दिएको छ। उनले तटबन्धन निर्माण तत्काल रोक्न चेतावनी दिएको हो। नेत्रविक्रम चन्द विप्लवको नेतृत्व नेकपाका प्रवक्ता प्रकाण्डले प्रेस विज्ञप्ति मार्फत भारतीय सिमानामा भन्दा 10 मिटर नेपाली भूभागलाई मिचेर तटबन्धन निर्माणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। नेत्रविक्रम चन्द विप्लवले सरकारलाई कूटनीतिक र राजनीतिक पहल गरेर अतिक्रमण रोक्न माग गरेको छ। प्रकाण्डले यस विरुद्ध प्रतिरोध सङ्घर्ष सशक्त पार्न दार्चुलावासीलाई अपिल समेत गरेको छ। दर्शकबिन, तर नेपाली जनताहरू अब एक्सनमा उत्रिने खतरनाक रहेको छ। भारतले नेपाली भूमि दर्शकबिन विवादित रहेको अर्थात् नेपालको भूमि हडपेर अब भारतले आफ्नो देशको झन्डा फहराउने समेत बताएको छ। दर्शकबिन, के यो नेपालीहरूलाई सही होला? यदि होला भने होला, होइन भने होइन भनेर अवश्य पनि तपाईँहरूले प्रतिक्रिया र भारतीय विस्तारवादहरूलाई प्रतिकार गर्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच भारतसँग खुल्ला सिमाना जोडिएको पर्साको ठोडीमा नेपाली भूमि अतिक्रमणबाट जोगाउन भन्दै 5 किलोमिटर सीमामा काँडे तारबार लगाइएको विषयले 2 वर्ष पहिले देशभर चर्चा पाएको थियो। ठोरी 3 का वडा अध्यक्ष सूर्य लामा भारतीय अतिक्रमणबाट नेपाली भूमि जोगाउनका लागि सिमानामा काँडबार र काँडेतार लगाएको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा खुबै चर्चा पाएका थिए।